केटाले कमाउँछ नि, केटीले पनि कमाउनु पऱ्यो नि त। अब त अबको जमानामा त इफ केटीले केटाको स्यालेरीमा क्वेसन गर्छ, के काम गर्छ क्वेसन गर्छ नि, केटीको पनि त्यो एबिलिटी हुनु पऱ्यो क्या। अब
केटा र केटीमा चाहिँ लभहरूमा, डेटिङ सेटिङमा, घरबाट भाग्नेमा, बङ्कमा, बाहिरतिर चाहिँ वेस्ट गरिदिरहेको हुन्छ टाइम। कति भयो बच्चा बच्चीहरूले, त्यो ठुलो मान्छेहरूले गर्दैन। अनि त्यो टाइममा चाहिँ तिनीहरूले त्यो लस गरेको टाइम हुन्छ नि, त्यो मान्छेहरूको चाहिँ एकदम कमै, तिनीहरूको त झन् चान्सेसै हुँदैन, न लाइफमा चाहिँ अगाडि बढ्न सक्यो, न लभै तिनीहरूको सक्सेस हुन्छ, हुँदैन। केटीले राम्रो अपर्च्युनिटी पाए पछाडि त अभियसली बोर हुन्छ नि त, होइन?
त्यो सेल्फिस भयो।
सेल्फिस, अब सेल्फिस त हो नि त्यो।
सेल्फिस।
अनि अलिक बिचरा दुवैजनाले चाहिँ पछि मेहनत गर्दै गयो भने चाहिँ दुवैजना फाइनेन्सियली स्टेबल हुन्छ नि त, होइन?
केटी मान्छेले क्वेसन गर्छ भने उसको पनि हैसियत त्यही अनुसार हुनु पऱ्यो, क्वेसन गर्छ भने चाहिँ। एल्स क्वेसन गरेको चाहिँ युजलेस हो जस्तो लाग्छ। अब त्यसमाथि पनि स्वार्थ हेर्नुहुन्छ नि त, हामीलाई भन्नु केही पनि छैन।
माया भन्ने कुराहरू अलिक पहिले जमानामा थियो होला, अहिले त अब खासै छैन पनि जस्तो लाग्छ मलाई त माया भन्ने कुरा।
है, 10% होला।
होला, त्यो लकी पर्सन होला।